नमस्कार, तपाई हेर्दै हुनुहुन्छ भविष्य नेपालमा, म दिलीप भण्डारी। आज मिति 2080 साल चैत 21 गते बुधबार, इस्वी सम्मत 2024 अप्रिल 3 तारिक। समाचार सुरु गर्नुभन्दा पहिले यस प्रसारणका मुख्य मुख्य शीर्षकहरू। नयाँ समीकरण प्रधानमन्त्री बन्नका लागि बिल्कुल नभएको प्रचण्डको भनाई। सहकारी ठगी प्रकरणबारे गृहमन्त्री लामिछानेको जवाफ, प्रश्न उठ्दैमा आत्तिहाल्नु पर्दैन। बिमस्टेक बडापत्र प्रतिनिधि सभाबाट अनुमोदन। संसदमा कांग्रेसको आरोप, रवि लामिछाने गृहमन्त्री बनेपछि सहकारी ठगी प्रकरणको छानबिन रोकियो। सत्ता केन्द्रित कुनै पनि गतिविधिमा राप्रपा सामेल नहुने लिङ्देनको दाबी। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीमा जान्न नहुने अध्यक्ष नेपालको भनाई। रेशम चौधरीले प्रधानमन्त्रीलाई भेटेर भने, सुदूरपश्चिममा मुख्यमन्त्री सहित 5 मन्त्री दिए नयाँ गठबन्धनमा जान्छौँ, नत्र कांग्रेस नेतृत्व सरकारलाई विश्वासको मत दिन्छौँ। राजनीतिक भागबण्डाले न्यायाधीश नियुक्तिमा समस्या भएको सोभिता गौतमको दाबी। बागमतीमा मन्त्री परिषद विस्तार, एमालेका 4 मन्त्रीले लिए शपथ। अब सुन्नु समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वर्तमान संविधान सबै किसिमले पूर्ण नरहेको बताएका छन्। मंगलबार काठमाडौँमा समाजवादी मोर्चाको अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। उनले अहिलेको संविधान सम्झौताकै दस्तावेज भएकाले पूर्ण नरहेको बताए। संविधानको पनि यहाँ धेरै कुराहरू भए, यो बनेको संविधान पूर्ण छ भनेर हामीले कहिले पनि भनेका छैनौँ। उनले भने, यो सम्झौताकै दस्तावेज हो, त्यहाँ थुप्रै पुँजीवादका विशेषताहरू पनि छन्। उनले अहिले आफूले सत्ता समीकरण बनाएको उद्देश्य प्रधानमन्त्री बन्नका लागि नभएको जिकिर गरे। उनले समाजवादको आधार तयार पार्ने उद्देश्यप्रति इमान्दार भई र नेपालको राष्ट्रिय स्वाधीनतालाई सुदृढ गर्नुपर्ने आवश्यकतालाई मध्यनजर गर्दै नयाँ समीकरण बनेको बताए। उनले भने, मैले अहिले जुन कदम चालेको छु त्यो प्रधानमन्त्री पदको लागि बिल्कुल होइन। यो कुरा सबैले बुझ्ने नै कुरा छ। यो समाजवादको आधार तयार पार्ने उद्देश्यप्रति इमान्दार भएर नेपालको राष्ट्रिय स्वाधीनतालाई सुदृढ गर्नुपर्ने आवश्यकताप्रति इमान्दार भएर केही जोखिम, केही चुनौती देख्दा देख्दै चालिएको कदम हो। समाजवादी धारा र प्रवृत्तिका पार्टीहरूले जित्दै जाँदा संविधान समाजवादतिर अझ अग्रसर हुँदै जान सकिने बताए। उनले पुँजीवादी र प्रक्रियावादीहरूले जित्दै गए संविधान अझ प्रतिगामी हुँदै जाने खतरा रहेको समेत बताएका छन्। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले सहकारी ठगी प्रकरणमा पार्टीका नेताहरूको नाम जोड्दैमा आत्तिहाल्नु नपर्ने बताएका छन्। समाचार आएपछि पुग्यो, तपाईहरूले त्यसलाई हेर्नु पर्यो, प्रमाण खोज्नु पर्यो, सही हो कि होइन भन्ने कुरा। उनले भने, हेडलाइनमा एउटा प्रश्न राखेर ठगीमा भनेर प्रश्न राखिदिएको हो कि हतकडी लगाएर प्रमाणित गरिदिएको हो कि भन्नु नपर्ने उनले भने। उनले पत्रिकाले छाप्ने बित्तिकै दोषी ठहर नहुने बताए। छापिदिएपछि पुग्यो, साथीहरू त पत्रकार नै हुनुहुन्छ जस्तो लाग्छ सबैजना। एउटा पत्रकारले पत्रिकाले कतै लेखिदिएपछि त्यो प्रमाणित नै भन्ने मान्यता हामीले बनाउने हो भने सकिहाल्यो। होइन, तपाईहरूको अन्य साथीहरूले के रहेछ भनेर हेर्दा, खोज्दा, सुन्दा प्रश्न उठाउने, आशंकाहरू अभिव्यक्त गर्ने, हामीलाई जिम्मेवार बनाउनलाई गर्ने क्रम चलिरहन्छ उनले भने। उनले प्रमाणित भएको कुरा र हल्ला प्रचारबाजीमा फरक रहेको बताउँदै प्रश्न उठ्दैमा आत्तिहाल्नु पर्ने कुरा छैन। सदनमा उठेका मैले सदनमा उभिएर बोल्न पाउनु पर्दछ। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले सहकारी ठगी प्रकरणमा जोडिएका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई रोस्टममा जान नदिने भएको छ। मंगलबार पार्टी सभापति शेरबहादुर देउवाको निवास बुढानी कण्ठमा बसेको शीर्ष नेताको बैठकमा लामिछानेलाई संसदको रोस्टममा जान नदिने सहमति भएको कांग्रेस प्रवक्ता प्रकाश शरण महतले बताए। उनले भने, यो हाम्रो पुरानै अडान हो। संसदीय छानबिन समिति गठन नभएसम्म हामी गृहमन्त्रीलाई रोस्टममा जान दिँदैनौँ। आगामी दिनमा पनि यो कुरा हुन्छ। उनले भने, संसदीय छानबिन समिति गठन नभई गृहमन्त्रीले जवाफ दिने कार्यसूची आयो भने संसद अवरुद्ध हुने उनको भनाइ छ। चैत 2 गते पनि सभामुखले गृहमन्त्री लामिछानेलाई राजनीतिक दल सम्बन्धी विधेयक पेश गर्न अनुमति दिँदा कांग्रेसले बेल घेराउ गरेका थिए। कांग्रेसले सहकारी ठगी प्रकरणमा गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिन समिति बनाउनु पर्ने माग लगातार उठाउँदै आएको छ। बुधबारको बैठकमा पनि सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समितिको माग गर्दै महामन्त्री विश्वप्रकाश शर्माले भनाइराख्नेछन्। गृहमन्त्री लामिछानेले आफूले संसदमा जवाफ दिन पाउनुपर्ने बताउँदै आएका छन्। तर सहकारी ठगीबारे छानबिन गर्न संसदीय समिति गठनको माग गर्दै आएको कांग्रेस गृहमन्त्री लामिछानेको जवाफ सुन्न तयार भएको छैन।
बहुपक्षीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडीको देशको प्रयासको बिमस्टेक बडापत्र प्रतिनिधि सभाबाट अनुमोदन भएको छ। मंगलबार बसेको प्रतिनिधि सभा बैठकले बिमस्टेक बडापत्र अनुमोदन गरेको हो। प्रतिनिधि सभा बैठकमा बडापत्र अनुमोदन गरियोस् भनेर उपप्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले राखेको प्रस्ताव बहुमतले पारित गरेको हो। यसअघि सो बडापत्रको प्रावधानमाथिको छलफलमा भाग लिँदै सांसदहरूले राष्ट्रिय हितलाई अनुकूल हुने गरी बिमस्टेकलाई अघि बढाउन सरकार क्रियाशील हुनुपर्नेमा जोड दिएका थिए। जवाफमा उपप्रधान तथा परराष्ट्र मन्त्री श्रेष्ठले पनि बिमस्टेक सार्कको प्रतिस्थापनको संस्थाका रूपमा नेपालमा नलिएको स्पष्ट पार्दै त्यसलाई राष्ट्रिय हितमा प्रयोग गर्न प्रभावकारी भूमिका निर्वाह गर्ने बताएका छन्। प्रतिनिधि सभामा नेपाली काङ्ग्रेसले रवि लामिछाने गृहमन्त्री बनेपछि सहकारी ठगी प्रकरण राखिएको आरोप लगाएको छ। नेपाली काङ्ग्रेसका सांसद रामकृष्ण यादवले सहकारी प्रकरणमा उठेका सवाललाई संसदीय छानबिन समिति गठन गरेर नै निराकरण गर्नुपर्ने प्रश्न पारे। मंगलबार प्रतिनिधि सभाको बैठक आरम्भ हुनसाथ काङ्ग्रेसका सांसदहरू आफ्नो आसनबाट उठेपछि सभामुख देवराज घिमिरेले यादवलाई बोल्न समय दिएका थिए। सोही समयमा यादवले गृहमन्त्री रवि लामिछानेलाई आफूमाथि लागेका आरोपमाथि निष्पक्ष छानबिन गरी आफूलाई निर्दोष प्रमाणित गर्न चुनौती दिए, अन्यथा यो दागले जीवनभर लामिछानेलाई नछाड्ने उनको भनाइ थियो। नेपाली काङ्ग्रेसले विगतदेखि नै तथ्य र प्रमाणसहित यस विषयमा कुरा उठाएको स्मरण गराउँदै उनले संसदीय छानबिन समिति गठन आफूहरूको मुख्य माग रहेको बताए। जब सहकारीको पैसा अपचलनमा रवि लामिछानेको नाम जोडिएर आयो, तत्कालीन गृहमन्त्रीले संसदमा आएर छानबिन गर्ने भन्नुभएको थियो। उनले भने गृहमन्त्री र प्रहरीले नै यसबारेमा अनुसन्धान हुने भनेपछि संसदीय छानबिन समिति त्यति बेला आवश्यक थिएन, तर अहिले आरोपित व्यक्ति नै गृहमन्त्री बनेपछि सहकारी ठगी प्रकरणको छानबिन रोकिएको उनले बताएका छन्। माओवादीका पूर्व लडाकु कमान्डर कालीबहादुर खाम पक्राउ परेका छन्। काठमाडौँ प्रहरी परिसरको टोलीले खामलाई ठमेलबाट पक्राउ गरेको हो। हतियार र नगद चोरी प्रकरणमा खाम नेतृत्वको समूहले रामहरि श्रेष्ठको अपहरण तथा हत्या गरेको आरोप लागेको थियो। 2065 सालमा व्यापारी श्रेष्ठको अपहरणपछि हत्या भएको थियो। 2065 जेठ 12 गते चितवनको साबिक कविलास गाविस 1 जुगेडी स्थित त्रिशुली नदी किनारमा श्रेष्ठको शव भेटिएको थियो। 2065 वैशाख 15 गते श्रेष्ठ कोटेश्वर स्थित आफ्नै घरबाट अपहरणमा परेका थिए। त्यति बेला श्रेष्ठलाई चितवन स्थित माओवादी लडाकुको शक्तिखोर शिविरमा पुर्याइएको थियो। श्रेष्ठको घरमा जनमुक्ति सेनाको तेस्रो डिभिजनको सम्पर्क कार्यालय थियो। उक्त कार्यालयबाट 2064 चैत 14 गते 17 लाख रुपियाँ नगद र हतियार चोरी भएको भन्दै श्रेष्ठलाई खामको समूहले उठाएको थियो। शक्तिखोर शिविरबाट मारिएका श्रेष्ठकी श्रीमती रमिलाले खाम र गोविन्दबहादुर बटाला सहित विरुद्ध 2065 जेठ 8 गते किटानी जारी दिएकी थिइन्। बटाला जेल सजाय काटेर रिहा भएका छन् र माओवादी राजनीतिमा क्रियाशील छन्। खामलाई भने फरार बनाएर राखिएको थियो। बटाला विरुद्ध फैसला भए पनि अन्यका हकमा मुद्दामा मुतलबीमा राखिएको छ। घटनादेखि खाम फरार रहेका थिए। राजनीतिक संरक्षणका कारण प्रहरीले उनलाई पक्राउ गर्न सकेको थिएन। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले राप्रपा सत्ता केन्द्रित गतिविधिमा सामेल नहुने बताएका छन्। काठमाडौँमा मंगलबार भएको एक कार्यक्रममा बोल्दै लिङ्गदेनले कुनै पनि प्रकारको गठबन्धनमा राप्रपा सामेल हुने सोचमा नरहेको बताए। उनले अहिले नयाँ समीकरण बन्न साथ आफूहरूले कुनै पनि गठबन्धनमा सामेल नहुने सार्वजनिक रूपमै अभिव्यक्ति दिइसकेको पनि बताएका थिए। राप्रपा अहिले पनि कुनै प्रकारको गठबन्धनमा समावेश हुँदैन उनले भने। हामीले यो पछिल्लो सत्ता समीकरण बनेपछि रुष्ट रूपमा भनेका छौँ, राष्ट्रिय प्रजातन्त्र पार्टी सत्ता केन्द्रित कुनै पनि प्रकारको गतिविधिमा सामेल हुँदैन। उनले अहिलेको विकृत व्यवस्थापनलाई परिवर्तन गर्नुपर्ने पनि बताए। व्यवस्था विरुद्ध चैत 27 गते काठमाडौँमा प्रदर्शनको तयारी गरिरहेको उनको भनाइ रहेको छ। पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल प्रत्यक्ष निर्वाचित कार्यकाली प्रणालीमा जान नहुने बताएका छन्। मंगलबार काठमाडौँमा समाजवादी मोर्चाले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले पैसा हुनेले निर्वाचन जित्ने परिपाटी विकास भएको भन्दै निर्वाचनको यस किसिमको विकृतिलाई नियन्त्रण गर्न आवश्यक रहेको बताए। उनले नेपालमा प्रत्यक्ष कार्यकारी आउँदा देशको सबै गहना लुटेर लग्ने जिकिर गरे। नेपाली राजनीतिक कर्मीहरूको आचरण सही नभएको ठहर गर्दै नराम्रो मानिस कार्यकारी भएको खण्डमा देशका लागि राम्रो हुन नसक्ने जिकिर गरे। अहिलेको अवस्थामा संविधान सबै काम गर्नका लागि बाधक नभई सहयोगी रहेको जिकिर गरे। उनले भने, हाम्रो चुनावको प्रणालीमा मुख्य समस्या छ। अहिले अघि बढ्नका लागि यो संविधान सहयोगी छ, बाधक छैन। 8 वर्षको अनुभवको प्रकाशमा पनि विगतका कुरालाई सुधार्नुपर्छ, कानुन निर्माण गर्ने कुरामा ध्यान दिनुपर्छ। त्यसपछि आवश्यकता परे कुन संविधानको कुन धारा जस्तो संघीय प्रणाली, स्थानीय निकायहरूसँग कुराहरू पनि यी सबै कुराहरूको बारेमा बहस र छलफल गर्न सकिन्छ। अध्यक्ष नेपालले जनताबाट निर्वाचित जनप्रतिनिधिहरूले आत्मसमीक्षा गर्नुपर्ने आवश्यकता रहेको बताए। नेपालमा समाजवादको विकल्प नरहेको समेत जिकिर गरेका छन्। घुस लिएको आरोप लागेका नेपाल प्रहरीका तत्कालीन डीएसपी ठगबहादुर केसी दोषी ठहर भएका छन्। विशेष अदालतले मंगलबार केसीलाई 2 वर्ष कैद र 8,50,000 रुपियाँ जरिमाना हुने फैसला सुनाएको हो। विशेषका न्यायाधीशहरू टेकनारायण कुँवर, तेजनारायण सिंह राई र रिजेन्द्र थापाको संयुक्त इजलासले केसीलाई घुस लिएको आरोपमा दोषी ठहर गरेको छ। केसीलाई यसअघि नै गृह मन्त्रालयले विभागीय कारबाही स्वरूप बर्खास्त गरिसकेको छ। रूपेन्दहीको इलाका प्रहरी बुटवलमा प्रमुख भएका बेला केसीले बरामद भएको सुन फिर्ता गर्ने क्रममा घुस मागेका थिए। 2079 मङ्सिर 25 गते बुटवल उपमहानगरपालिका 5 हाट बजार नजिकबाट 34 तोला र 21 लाल 7 पोइन्ट सुन लिएर गएको उनले सुन फिर्ता लगेको कागज गराए पनि सुन फिर्ता नगरी आफैसँग राखेका थिए। त्यस क्रममा उनले दुईजनासँग क्रमशः 8,50,000 र 9,50,000 गरी 18 लाख रुपियाँ घुस लिएको अख्तियारको आरोप पत्रमा उल्लेख गरेको छ। अख्तियारले 18 लाख रुपियाँ बिगो राखेर उनी विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा हालेको थियो। नागरिक उन्मुक्ति पार्टी नाउपाका संरक्षक रेशम चौधरीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता गरेका छन्। प्रधानमन्त्रीले फोन गरेर बोलाएपछि आफूले मंगलबार प्रधानमन्त्री दाहालसँग कुराकानी गरेको चौधरीले बताए। भेटवार्तामा समसामयिक राजनीतिक घटनाक्रम र सुदूरपश्चिम प्रदेश सरकार बनाउने विषय लगायतमा कुराकानी भएको थियो। सुदूरपश्चिममा नेपाली काङ्ग्रेस नेतृत्वको सरकारमा नाउपा पनि सहभागी छ। मुख्यमन्त्री कमल शाहले चैत 22 गते विश्वासको मत लिने तयारी गरेका छन्। चौधरीले नाउपाले मुख्यमन्त्री शाहलाई विश्वासको मत दिने बताए। मुख्यमन्त्री शाहलाई अहिलेसम्म हामी विश्वासको मत दिने पक्षमा छौँ, चौधरीले भने। प्रधानमन्त्रीजीले मुख्यमन्त्री दिने कुरा गर्नुभएको छ। मुख्यमन्त्री र काङ्ग्रेसले दिए जति मन्त्रालय दिनुहोस्, नयाँ गठबन्धनमा गइहाल्छौँ भनेका छौँ। सुदूरपश्चिममा नाउपाका 7 सांसद छन्, तीमध्ये 5 जना मन्त्री छन्। शाह नेतृत्वको सरकारमा मन्त्री भएकाहरूलाई फिर्ता आउन नाउपा अध्यक्ष रञ्जिता श्रेष्ठले निर्देशन दिए पनि उनीहरू सरकारबाट फिर्ता आएका छैनन्। चौधरीले अध्यक्ष श्रेष्ठसँग पनि कुराकानी गरेर पार्टीभित्र देखिएका विवाद हल गरेर जाने बताएका छन्। सत्ता साझेदार राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद सोभिता गौतमले न्यायाधीश नियुक्तिप्रति असन्तुष्टि व्यक्त गरेकी छिन्। न्यायाधीश नियुक्तिको विषयलाई राजनीतिक भागबण्डाको विषय बनाएपछि समस्या आएको उनको भनाइ थियो। मंगलबार प्रतिनिधि सभा बैठकमा विशेष समय लिएर बोल्दै सांसद गौतमले सर्वोच्च अदालतको न्यायाधीश नियुक्ति गर्दा समेत राजनीतिक भागबण्डाको पर्खाइमा बस्नुपर्ने अवस्थाको अन्त्य हुनुपर्ने बताइन्। उनले कारागारभित्र क्षमताभन्दा 4 गुणा बढी कैदीबन्दी राखिएको भन्दै आपत्ति समेत जनाइन्। सांसद गौतमले सुधारका लागि कारागारमा राखिएका कैदीबन्दीहरू झनै आपराधिक मनोबल लिएर बाहिर आउने सम्भावना रहेको औँल्याउँदै त्यसतर्फ गम्भीर भएर काम गर्न पर्ने सरकारलाई दबाब दिएकी छन्। बागमती प्रदेशका नवनियुक्त 4 मन्त्रीले पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। प्रदेशका नवनियुक्त 4 मन्त्रीलाई प्रदेश प्रमुख यादव चन्द्र शर्माले शपथ ग्रहण गराएका हुन्। प्रदेश सरकारको मन्त्री परिषदमा मुख्यमन्त्री शालिग्राम जमरकटेलले सत्ता गठबन्धनबाट एमालेका 4 मन्त्री नियुक्त गरेका थिए। मुख्यमन्त्री जमरकटेलले एमालेबाट एकालाल श्रेष्ठ, रामेश्वर श्रेष्ठ, केशव प्रसाद पोखरेल र प्रकाश श्रेष्ठलाई मन्त्री नियुक्त गरेका थिए। मुख्यमन्त्री जमरकटेलले प्रकाश श्रेष्ठलाई उद्योग वाणिज्य, भूमि तथा प्रशासन मन्त्रालय, केशव पोखरेललाई वन तथा वातावरण मन्त्रालय, एकालाल श्रेष्ठलाई खानेपानी ऊर्जा तथा सिंचाई मन्त्रालय र रामेश्वर श्रेष्ठलाई स्वास्थ्य मन्त्रालयको जिम्मेवारी तोकेका छन्। यसअघि सोमबार राति मात्र एकीकृत समाजवादीबाट रमा आले मगर मन्त्री नियुक्त भई मंगलबार बिहान शपथ ग्रहण गरेकी थिइन्। हालसम्म बागमतीमा मौजुदा 12 मन्त्रालयमा 13 मन्त्री नियुक्ति भएका छन्। जसमध्ये मुख्यमन्त्री जमरकटेल नेतृत्वको सरकारमा माओवादी केन्द्रका 4, एमालेका 5, एकीकृत समाजवादीका 3 र हाम्रो नेपाली पार्टीका 1 मन्त्री नियुक्त भएका छन्।
यसैगरी गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले राजीनामा दिने तयारी गरेका छन्। काङ्ग्रेस संसदीय दलका प्रमुख सचेतक नन्दप्रसाद नेउपानेका अनुसार पाण्डेले आज राजीनामा बुझाउनेछन्। मुख्यमन्त्रीज्यूले बुधबार राजीनामा दिनुहुन्छ। उहाँले राजीनामा दिएपछि काङ्ग्रेस सरकार बनाउन लाग्दैन भन्ने कुरा होइन, सरकार बनाउन कोसिस गर्ने कुरा हो, स्वाभाविक हो, नेउपानेले भने। विश्वासको मत लिने र राजीनामा दिने विषयमा मुख्यमन्त्री पाण्डेले मंगलबार नेपाली काङ्ग्रेसका सांसदहरूसँग छलफल समेत गरेका थिए। छलफलपछि मुख्यमन्त्री पाण्डे राजीनामा दिन तयार भएका हुन्। नवलपरासी पूर्वको गैँडाकोट नगरपालिका 5 मा स्कुल बसको ठक्करबाट एक महिलाको मृत्यु भएको छ भने एकजना गम्भीर घाइते भएकी छिन्। बाल विकास इङ्ग्लिस बोर्डिङ स्कुलको ना 4 ख 1041 नम्बरको बसले बा 93 प 9209 नम्बरको स्कुटरलाई ठक्कर दिँदा स्कुटरमा सवार पर्वत फलेवास नगरपालिका 4 स्थायी घर भई हाल भरतपुर 21 बस्दै आएकी 68 वर्षीय पार्वती पौडेलको मृत्यु भएको हो। पौडेलको शवलाई पोस्टमार्टमका लागि भरतपुर अस्पताल राखिएको छ। दुर्घटनामा परी स्कुटर चालक गैँडाकोट 5 बस्ने 20 वर्षीय आशिका सापकोटा गम्भीर घाइते भएको प्रहरीले जनाएको छ। उनको चितवन मेडिकल कलेजमा उपचार भइरहेको छ। बस र चालकलाई प्रहरीले आफ्नो नियन्त्रणमा लिएको छ। ललितपुरको ढोलाहिटी हत्या घटनाका पाँचौं आरोपित राजु गुरुङले आत्मसमर्पण गरेका छन्। चैत 11 गते फागु पूर्णिमाको राति ललितपुर महानगरपालिका 26 स्थित ढोलाहिटीमा 5 थरको मिक्लाजुङ गाउँपालिका 6 का 27 वर्षीय पूजन राई र सुनसरीको धरान उपमहानगरपालिका 13 का 28 वर्षीय रेवस राईको हत्या भएको थियो। हत्यामा संलग्न भएको आरोपमा खोटाङको साकेला गाउँपालिकाका 31 वर्षीय विजय राईसहित 4 जना सोही दिन राति पक्राउ परेका थिए भने राजु फरार थिए। तेह्रथुमका राजुले जिल्ला प्रहरी कार्यालय ललितपुर पुगेर मंगलबार आत्मसमर्पण गरेको ललितपुरका एसपी नरेश सुवेदीले जानकारी दिएका छन्। पर्वतको जलजलामा एक दम्पतिको हत्या भएको छ। जलजला गाउँपालिका 2 मल्लाजको दहमा गए राति अज्ञात समूहले 68 वर्षीय सूर्यबहादुर जीसी र उनकी श्रीमती 65 वर्षीय गमला जीसीको हत्या गरेको प्रहरीले जनाएको छ। घरभित्र सुतिरहेको अवस्थामा जीसी दम्पतिको हत्या भएको र मंगलबार बिहान घरभित्र नै मृत अवस्थामा भेटिएको वडा अध्यक्ष प्रकाश जीसीले जानकारी दिएका छन्। उनका अनुसार घरमा उनीहरू दुईजना मात्र बस्दै आएका थिए। बिहान विदेश र बेनीमा रहेका छोराहरूले घरमा फोन गर्दा बाबा आमाको फोन नउठेपछि नजिकका छिमेकीहरूलाई हेर्न पठाएको र छिमेकीले घरमा बाहिरबाट तालचा लगाएको, गोठमा गाई कराइरहेको भनी खबर गरेपछि बेनीमा रहेका छोरा घरमा आउँदा वृद्ध दम्पतिको हत्या भएको खुलेको हो। मृतक सूर्यबहादुरले सोमबार राति अन्दाजी 9 बजेसम्म आफूले घर नजिकै खरबारीमा लागेको आगो निभाउन लागेको भनी वडा अध्यक्षलाई फोनमा खबर गरेका थिए। स्थानीयका अनुसार दुई तले घरको भुइँतलाको भित्र वृद्ध भुइँमा र वृद्ध खाटमाथि पल्टेको देखिएको र भुइँमा रगताम्य देखिएको छ। स्थानीयका अनुसार दम्पतिका दुई छोरा वैदेशिक रोजगारीका क्रममा कोरियामा रहेको र अर्का छोरा म्याग्दी सदरमुकाम बेनीमा फेन्सी पसल चलाएर बसेका छन्। दुवैजनाको दैलाको आग्लो र चिरपटले हत्या गरेको जस्तो देखिएको छ। उनले भने जिल्लाबाट प्रहरीको टोली आइसकेको छ। थप अनुसन्धानका लागि तालिम प्राप्त कुकुर पनि पोखराबाट मगाइएको छ। पर्वत प्रहरीले घटनास्थलमा पुगेर अनुसन्धान सुरु गरिरहेको पर्वत प्रहरीले जनाएको छ। अवस् त यस्तै यस्तै खबरका लागि भविष्य नेपाल हेर्दै गर्नुहोला।